Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with Izma.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विकास र यससँग सम्बन्धित विभिन्न मुद्दामा बहस, छलफल र विभिन्न सामग्री यहाँहरूमाझ दैनिक रूपमा प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आज हामी एउटा त्यस्तो विषयलाई जोड्दैछौँ जो तपाईँ हामी आमसँग नजिकसँग सम्बन्ध राख्छ। हो दर्शकवृन्द, करिब 4.5 लाख परिवारका बालबालिकाहरूको अक्षर किन्ने, ज्येष्ठ आमा बाबुहरूको औषधि उपचार किन्ने र आफ्नो श्रीमतीका लागि खुसी किन्ने एउटा त्यस्तो थलो कतार हो। 4.5 लाखभन्दा बढी नेपाली कतारमा हुनुहुन्छ र आफ्नो श्रम बेचेर मुलुकका लागि ठुलो योगदान गर्नुभएको छ र त्यही ठाउँमा रहेर लामो समयदेखि विगत 10 वर्षदेखि सामाजिक क्षेत्रमा लागिरहनुभएका एकजना अभियन्ता आजको हाम्रो कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ। आउनुहोस्, उहाँको परिचय गराउँ। उहाँ हुनुहुन्छ प्रोफेसर मोहम्मद रमजान अलिमिया र उहाँलाई कतारमा नेपालीहरूले मायाले रमजान बाबु पनि भन्नुहुन्छ र उहाँ अरबी भाषाको प्राध्यापक पनि हुनुहुन्छ। त्यसकारणले उहाँलाई अरबी गुरु भनेर पनि धेरै नेपालीहरूले चिन्नुहुन्छ, तपाईँहरूले पनि चिन्नुहुन्छ। हो, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु, ठिकै छु।
कतारमा रहनुहुन्छ तर तपाईँको मन चाहिँ नेपालमै हुन्छ, नेपालीसँगै हुन्छ, त्यहाँ पनि नेपालीसँगै हुन्छ।
अभियसली हजुर, नेपाललाई हामीले कसरी बिर्सिन सक्छौँ, फेरि त्यो पनि प्रवासको भूमिमा बसेर, र नेपालीलाई बिर्सिने त कुरै आउँदैन।
यसो विदेशतिर गएका साथीहरूको सामाजिक सञ्जालहरूमा हेर्दाखेरि राम्रा राम्रा तस्बिरहरू मात्र देखिन्छन्, त्यहाँभित्र पीडा पनि त होला नि, प्राय देखिँदैनन् सामाजिक सञ्जालहरूमा र त्यो व्यक्त पनि गरिँदैन। र म तपाईँलाई आज यो अवसरमा, यो मेरो लागि पनि अवसर हो, आम दर्शकका लागि पनि अवसर हो, त्यहाँ समस्या के छन्? हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले भोगेका समस्या मुख्य मुख्य के छन्?
हाम्रा समस्याहरू हेर्नुहोस्, सबभन्दा पहिलो समस्या त विदेशी नै समस्या हो। रोजगारीको खोजीमा हामी जुन विदेशी हौँ, यदि देशभित्रै रोजगारी रहेको भए हामी सायद म पनि विदेशी थिएन होला, मेरो पनि विदेशी चाहना थिएन। लामो समयसम्म अध्ययन पश्चात फेरि पनि विदेशिनु मेरो लागि चाहिँ पीडाको विषय हो र म पीडा बोध गर्दछु। म जस्ता लाखौँ लाख नेपाली जनता, नेपाली साथीभाइ दाजुभाइहरू आज कतारमा हुनुहुन्छ। कतारमा 4.5 लाखको सङ्ख्यामा हुनुहुन्छ भने मध्यपूर्वका अन्य देशहरू यदि हामीले ती देशहरूको पनि गणना गर्ने हो भने हामी 21 लाखको हाराहारीमा एउटा युवा जनशक्ति हेर्नुहोस्, लक्ष्य जवान केटा कतार जान्छ, साउदी जान्छ, बहराइन जान्छ, ओमान जान्छ, युएई जान्छ, तर अन्तिममा ऊमध्ये कयौँ त त्यो बाकसमा आउँछन्। योभन्दा पीडा के हुन सक्छ? त्यसपछि पनि समयमा कम्पनीले, म सबै देशको कुरा गर्छु, सबै यो विदेशकै कुरा गर्छु, समयमा कम्पनीले पारिश्रमिक नदिँदा, घरमा कसैलाई दुःख पर्दा, अप्ठ्यारो पर्दा छुट्टी नपाउँदा, समयमा ट्रिटमेन्ट नपाउँदा, समयमा मेरो कुराको सुनवाई नहुँदा वास्तव पीडा त हुन्छ नि। र यस्ता पीडाहरू हाम्रा छन्, थिए। तर हालका दिनमा म जुन देशमा रहन्छु, जुन देशमा म को प्रतिनिधित्व मैले गरिरहेको छु, नेपाली समाज जससँग म काँधमा काँध मिलाएर हिँडिरहेको छु, त्यहाँ हाम्रा समस्याहरू थिए।
जुन मैले अघि यहाँलाई भने, सबैभन्दा ठुलो समस्या भनेकै मैले मेरो पारिश्रमिक नपाउनु, मैले मेरो हक अधिकार नपाउनु हो। तर हालिया दिनमा नेपाली समाजको अग्रसरताको कारणले गर्दा, नेपाल सरकारको केही पोलिसीहरूले गर्दा हाम्रा समस्याहरू न्यूनीकरणतर्फ अग्रसर छन्।
तपाईँ चाहिँ मैले अघि पनि भूमिकामै जोडेँ, तपाईँ अरबी गुरु भनेर पनि तपाईँलाई चिन्छन् होइन? तपाईँ अरबी भाषा पनि बुझ्नुहुन्छ र सँगसँगै तपाईँले चाहिँ अरबी विभिन्न कानुनहरूलाई पनि, ऐनहरूलाई पनि नेपालीमा त्यसलाई भाषानुवाद गर्नुभएको छ, अनुवाद गर्नुभएको छ होइन?
एकदम। हजुर हजुर हजुर।
र तपाईँले एउटा सहजीकरण गर्ने अवस्था पनि बन्छ त्यहाँ सरकार र नेपालीको बिचमा। तपाईँहरूको अहिले रेस्पोन्स, त्यस्ता पीडा जुन तपाईँले अघि भन्नुभयो, त्यस्ता पीडा भएका नेपालीहरूको समस्याको समाधानका लागि प्रयत्न गर्ने एउटा मेकानिजम चाहिँ के छ, सिस्टम कस्तो छ?
सिस्टम के छ भने सबभन्दा पहिला त हामीले त्यहाँको श्रम ऐनमै हामीले त्यो एमेन्डेड हुनुपर्छ भन्ने हाम्रो माग थियो। त्यहाँ 21वटा कम्युनिटीहरूको उपस्थितिमा 21वटा कम्युनिटी, त्यहाँ कम्युनिटीलाई पनि एउटा पार्टको रूपमा एउटा महत्त्वपूर्ण स्थान दिइएको छ। त्यहाँ विभिन्न कम्युनिटीहरूसँग बसेर त्यहाँको सरकारले सम्बन्धित निकायले छलफल गर्ने गर्छ र नेपाली समुदायको मा एउटा देखिएको व्यक्ति रमजान अली मिया पनि भएको कारणले गर्दा त्यहाँको श्रम ऐन परिमार्जित हुँदै गर्दा मलाई पनि त्यहाँ निम्ताइयो र मैले पनि मेरा कम्युनिटीका, नेपाली कम्युनिटीका, नेपाली समुदायका समस्याहरू मैले राखेँ र त्यसको न्यूनीकरण पश्चात अहिले कतारमा सबभन्दा पहिला मैले यहाँलाई जानकारी गराएँ कि तलब नपाउने, अब जुन बाई ह्यान्ड जुन क्यास दिने चलन थियो, जुन एउटा सिस्टम थियो, त्यो अहिले पूर्ण रूपमा त्यसलाई क्यान्सल गरिएको छ। त्यो अब अहिले चाहिँ त्यहाँ यहाँको चाहिँ ब्याङ्किङ प्रणालीबाट भुक्तानी भनेपछि त्यो हाम्रो एउटा त्यो समस्या त समाधान हल भयो नि त।
हल भयो।
त्यसै गरी 2 वर्ष काम गरिसकेपछि मैले राम्रो अवसर पाएको खण्डमा अन्य कम्पनीमा जान नपाउने अथवा अन्य मेरो चाहिँ मैले नयाँ श्रम मैले नयाँ रोजगार पाएँ भने त्यहाँ जान नपाउने जुन एउटा अवस्था थियो, त्यो पनि त्यो विद्यमान अवस्थाको अन्त्य भएको छ। 2 वर्ष मैले काम गरेपछि मैले नयाँ स्पोन्सर चेन्ज गरेर जान सक्छु। त्यसै गरी छुट्टीमा आएपछि 2 वर्ष जान नपाउने जुन एउटा प्रावधान थियो, त्यो पनि अहिले त्यो पनि क्यान्सल भएको छ, त्यसमा पनि एमेन्डेड भएको छ र अहिले ऊ फेरि 2 वर्षपछि जानुको सट्टा आज कतारबाट फर्किन्छ र भोलि नै उसको श्रम एग्रिमेन्ट सकिएको छ, उसको भिजा सकिएको छ भने भोलिपल्टै जान सक्छ।
मोहम्मद रमजान अली मियाज्यू,
हजुर
त्यहाँ 4.5 लाख बढी नेपाली हुनुहुन्छ होइन?
हजुर
जुन चाहिँ तथ्याङ्क हेर्दाखेरि कतारी जनसङ्ख्या, कतारको जनसङ्ख्याभन्दा बढी नेपालको नेपालीहरू हुनुहुन्छ,
हजुर। 4.5 लाख हामी छौँ, 3 लाख कतारी छन्।
कतारी हुनुहुन्छ। भनेपछि कतारलाई आजको अवस्थामा ल्याउने, कतार बनाउने नेपाली हो नि।
हजुर। वास्तवमा हामीले कतार बनाएका हौँ, हामीले बनाएको। त्यहाँ ढुङ्गा बोक्ने पनि नेपाली, रोड खन्ने पनि नेपाली, हस्पिटलमा कोही बिरामी भएर गएर पहिलो उसलाई रिसिभ गर्ने पनि नेपाली, उसको दुःख सुख बुझ्ने सबै नेपालीहरू छन्। कतारी बिरामी भए पनि उसलाई रिसिभ गर्ने पहिलो नेपाली हुन्छ। त्यहाँ गाडी चलाउने पनि नेपाली, त्यहाँ बालुवा बोक्ने पनि नेपाली, भवन बनाउने पनि नेपाली। वास्तवमा नेपालीले कतार बनाएका हुन्।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407,
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 mini truck.
United cements बाहर छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा। मेरो सामान पनि राम्रै छ जस्तो लाग्छ। मेहनत पनि गरेकै छु। यति धेरै सामान थुप्रिएका छन्। हुन त आफ्नै प्रयासले अलिअलि बिक्री पनि गरेकै छु। अझै व्यापार बढाउन कसको सहयोग लिने होला?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ।
फोन नम्बर 4247555, पैसा नलाग्ने नम्बर 166001 00019। अब तपाईँ कतारमा विभिन्न त्यहाँका सङ्घ सङ्गठन सामाजिक अभियानहरूमा तपाईँ लाग्नु भएको छ र तपाईँको भूमिका योभन्दा अगाडि जुन 72 वैशाखमा भुइँचालो गयो त्यति बेला पनि तपाईँको भूमिका असाध्यै महत्त्वपूर्ण थियो।
धन्यवाद।
त्यति बेलाको स्मरण पनि गरौँ र अहिले यति बेला चाहिँ मुलुकमा फेरि बाढी पहिरोका घटनाहरू छन् होइन, धेरै मानिसहरू चाहिँ हताहत हुनुभएको छ, अझै पनि पीडित धेरै घरबार विहीन हुनुभएको छ हजारौँ मानिसहरू। अब तपाईँले अघि भन्नुभयो हामीले कतार बनायौँ, अब नेपाललाई कतारले बनाउने हो भनिरहँदाखेरि त्यहाँको कतारसँग तपाईँहरूको समन्वय सहकार्य चाहिँ कस्तो हुन्छ त अब नेपाल निर्माणका लागि, यस्ता पीडाका बेला होस् अथवा विकास निर्माणका विषयहरूमा होस्?
म स्मरण गर्न चाहन्छु र स्मरण गराउन चाहन्छु। हेर्नुहोस्, 1980को दशकदेखि नेपालीहरू कतार भित्रिन सुरु गरेका हुन् र म 2007मा जाँदा पनि त्यहाँ 2.5 लाखको हाराहारीमा नेपालीहरू थिए। अहिले 4.5 लाख नेपाली छन् र हरेक क्षेत्रमा नेपालीहरू छन्। तपाईँ विश्वास गर्नुहोस्, मलाई पीडाबोध हुन्छ। यति बेला 600को हाराहारीमा इन्जिनियरहरू कतारमा छन्, जसले कतार बनाउँदैछन् टेक्निकल एउटा क्षेत्रबाट, होइन? त्यसै गरी तपाईँका डक्टर्सहरू छन्, तपाईँका वेल क्लिनर्सहरू छन्, ड्राइभर्सहरू छन्। कि यो पनि त कतार बनाउने माध्यम हो नि, यी पनि त कतार बनाउने माध्यम हो नि। भनेपछि हामीले हरेक क्षेत्रबाट कतारलाई सहयोग गरिरहेका छौँ। भूकम्पको कुरा गर्नुभयो, जब नेपालमा विनाशकारी भूकम्प गयो हामी आत्तियौँ। नेपालमा भूकम्प गयो, हजारौँ मान्छे हताहत भए, घरहरू भत्किए, नेपालमा यति बेला इमर्जेन्सीको अवस्था छ भनेपछि तुरुन्त हामी कहाँ जाने भन्दाखेरि हामीले त्यहाँको रेड क्रिसेन्टलाई गुहार्यौँ। रेड क्रिसेन्टमा गएर तुरुन्तै हामीले ल नेपाल हामीले आजसम्म तपाईँहरूलाई सहयोग गरेका छौँ, अब यो दुःखको घडीमा हामीलाई सहयोग गर्नु पर्यो, होइन? तुरुन्तै उनीहरूले एउटा मिटिङ, इमर्जेन्सी मिटिङ एरेन्ज गरे। त्यसमा हामी पनि थियौँ, त्यहाँका च्यारिटीहरूमा पनि गयौँ र कतारको राष्ट्रिय प्रसारण कतार टेलिभिजनमा एउटा टेलिभिजन सो गरियो जहाँ कतारका विभिन्न च्यारिटीका प्रमुखहरूको उपस्थिति थियो। हामीलाई चाँडोभन्दा चाँडो तपाईँहरूको उद्धारका लागि एउटा टिम नेपाल पठाइदिनु पऱ्यो भने चाहिँ भोलिपल्टै कतारले दुईवटा कार्गो प्लेनमा दुध, अत्याधुनिक यानि अति आवश्यक औषधिहरू, टेन्टहरू, त्रिपालहरू, तपाईँका ड्राई फ्रुट्सहरू, ब्ल्याङ्केटहरू पठायो, होइन? र मध्यपूर्वकै कतार पहिलो राष्ट्र हो जसले हाम्रो आवाजमा आवाज मिलाउँदै आफ्नो सहयोग र उद्धारका निम्ति लखुया भन्ने एउटा पुलिस फोर्स छ, त्यो फोर्सलाई पनि नेपालमा कतारले पठायो। के हो भने वास्तवमा हामीले कतार बनाएका हौँ, अब कतारले नेपाल बनाउनुपर्छ हरेक एङ्गलबाट। हेर्नुहोस्,
कसरी अब तपाईँहरूको प्रयत्न कसरी हुन्छ? अब त्यो बन्ने प्रक्रिया भनेको त लामो प्रक्रिया हुन्छ, त्यसका लागि थुप्रै बहस छलफल पनि आवश्यक हुन्छ। जस्तो इमर्जेन्सीको रेस्पोन्स जस्तो होइन विकास भनेको, होइन, आजको भोलि नै त्यो सम्भव पनि हुँदैन। त्यसका लागि तपाईँहरूको सोच अथवा तपाईँहरूको चाहिँ योजना चाहिँ के छ त अब नेपाल बनाउनका लागि कतारलाई चाहिँ त्यो कन्भिन्स गराउने तपाईँहरूको सोच योजना चाहिँ के छ?
रामबहादुर थापा, रमदान अलिमियाले आफ्नो पारिश्रमिक त पायो, तर मेरो राज्यले के पायो, नेपाल राज्यले के पायो त, यो एउटा प्रश्न हो। यसको जवाब हामीले खोज्नुपर्ने अवस्था आएको छ र त्यसको मेरुदण्ड मैले अघि पनि भने, हाम्रो श्रमको उच्च मूल्याङ्कन हुनु पर्यो। दुई देशबीच रहिआएको मैत्रीपूर्ण सम्बन्ध अब त्यसका आयामहरूमा वृद्धि हुनु पर्यो। हामीले पनि केही कुराहरूको डिमान्ड गर्नु पर्यो, होइन? र मलाई लाग्दैन कि जुन अवस्था मैले देखेको छु कतारले हाम्रो कुरा नसुन्ला अथवा त्यसको रिप्लाई नगर्ला भन्न म सक्दिनँ, किनभने भर्खरै नेपालमा बाढी पहिरो गयो, त्यसको भोलिपल्टै म लगायत त्यहाँ कलाकार, नेपाली कलाकारहरूको पनि ठुलो उपस्थिति रहेको छ। कलाकारको तर्फबाट एकजना, व्यवसायीको तर्फबाट एकजना, समाजसेवीको तर्फबाट एकजना, महिला, नेपाली महिला समाजको पनि त्यहाँ उपस्थिति छ। ती सबैलाई लिएर एउटा टिमको नेतृत्व गर्दै हामी कतार रेड क्रिसेन्टमा गयौँ र हामीले भन्यौँ नेपाललाई सहयोग गर्नु पर्यो। नेपालमा यति बेला नेपालको 15-20वटा जिल्ला यति बेला डुबानमा र पहिरोको शिकार भएको छ, हामीलाई सहयोग चाहियो, हामी घरबारविहीन भएका छौँ भने त्यसको 3 घन्टापछि कस्तो रिप्लाई आयो भने नेपाललाई 2.5 लाख अमेरिकन डलर सहयोग गर्ने कतार डेभलपमेन्ट फर्म र कतार रेड क्रिसेन्टको संयुक्त पहलमा नेपालकामा उद्धार र राहत वितरणका लागि उनीहरूले एउटा कार्यक्रमको घोषणा गरे। यसबाट के भन्छ, वास्तवमा अब हामीले न्याय पाउँछौँ कि अथवा हामीले हाम्रो हक अधिकार पाउँछौँ अथवा हाम्रो श्रमको, अर्को भाषामा भन्दा हाम्रो श्रमको उच्च मूल्याङ्कन हुन्छ कि। यसै गरी बिजनेसका कुराहरू पनि छन्, ट्रेड तपाईँको चाहिँ ट्रेड एग्रिमेन्टका कुराहरू पनि छन्। नेपालले कतारसँग गर्न सक्ने धेरै कुराहरू छन्।
जस्तो मैले तपाईँलाई यही विषयमा अघि पनि जोड्न खोजेको कुरा के थियो भने, जस्तो हाम्रो डिप्लोमेटिक रिलेसन, कूटनीतिक हाम्रो जुन सम्बन्ध सहकार्य जुन हुनुपर्ने हो, कतै तपाईँले भनिरहँदाखेरि मैले त्यो त्यतातिर इङ्गित पो गर्नुभएको छ कि हाम्रो जुन जस्तो खालको सम्बन्ध हुनुपर्थ्यो, जुन गिभ एन्ड टेकको सम्बन्ध हुनुपर्थ्यो, त्यो हुन नसकेको हो, यसलाई तपाईँ मान्नुहुन्छ?
जुन खाडी राष्ट्रहरूसँग नेपालको वैदेशिक सम्बन्ध छ, कूटनीतिक सम्बन्ध छ, त्यो सम्बन्धमा केही परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ। किनभने अब हाम्रो योगदानलाई पनि ती नर्म्सहरूभित्र सामेल गर्नु पर्यो, होइन? हाम्रो हक अधिकार पनि त्यहाँ खोजिनु पर्यो र नेपालका कूटनीतिक क्षेत्रले अध्ययन गरेर खाडीसँगको सम्बन्धमा केही परिमार्जित त्यसलाई गर्नुपर्छ जस्तो मलाई लाग्दछ। किनभने त्यहाँ हाम्रो प्रत्यक्ष लगानी लागेको छ। हेर्नुहोस्, एउटा आमाले बच्चा जन्माउँछ, हुर्काउँछ, पढाउँछ, बढाउँछ, त्यसपछि जब ऊ 21 वर्षको लक्ष्य जवान हुन्छ, हामी मेडिकल टेस्ट गराएर, मेडिकल फिट गराएर खाडीलाई हामी हस्तान्तरण गर्छौँ, होइन? र ती देशहरूको जुन निर्माण छ, त्यसको जुन परिकल्पना गरिएको थियो, त्यसलाई मूर्त रूप दिएका छन् नेपालीले। अनि फेरि पनि हामी खाली हात। योभन्दा विडम्बना, योभन्दा दुःखको पाटो अरू के हुनसक्छ? हेर्नुहोस्, विदेशी नै हाम्रो रहर होइन। अब विदेशी सकेपछि हामीले हाम्रो अधिकार पाउनुपर्छ, राज्यले पनि केही पाउनुपर्छ। तसर्थ राज्यले अन्य क्षेत्रबाट पनि राज्यको पहुँच त्यहाँसम्म हुनु पर्यो।
त्यसको लागि चाहिँ 1 2 3 भन्दाखेरि राज्यले अहिले गर्नुपर्ने प्रयत्न, जस्तो विशेष गरी कतारसँग चाहिँ 1 2 3 यसो गरियो भने मुलुकका लागि पनि त्यो हितकर हुन्छ भन्ने तपाईँको सुझाव के हुनसक्छ?
नम्बर 1, हामीले अहिलेसम्म अर्धदक्ष वर्कर कामदारहरू भित्राइरहेका छौँ, सप्लाई गरिरहेका छौँ। हामीले या अध्यक्ष, त्यसलाई चाहिँ दक्ष कामदार।
अझ अध्यक्ष भनौँ न,
हेर्नुहोस्, विश्वका समुन्नत राष्ट्रहरूले पनि म्यान पावर सप्लाई गरिरहेका छन्, मान्छे भनौँ न कामदार सप्लाई गरिरहेका छन्, तर उनीहरूले डलरमा त्यो लाखौँ डलरको रूपमा त्यसको प्रतिफल लिइरहेछन्, त्यसको बेनिफिट लिइरहेछन्, तर हामी रुपैयाँमा लिइरहेका छौँ। तसर्थ हामीले स्किल्ड वर्कर्स यति दिनै छ भने स्किल्ड वर्कर्स दिउँ। नम्बर 2, जुन कानुन छ, जुन हाम्रो कूटनीतिक क्षेत्रकोले जुन कानुन बनाएको छ, जुन हाम्रो जुन परराष्ट्र नीति छ, त्यो नीतिमा केही चेन्जिङहरू हुनुपर्ने छ, नम्बर 2। नम्बर 3, अब हामीले आर्थिक समुन्नतिका कुराहरू पनि अगाडि ल्यायौँ। हामी खालि दिने मात्र काम गरेका छौँ, लिने काम गरेका छैनौँ।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न तिम्रो विकल्प, जहाँ जाउँ म तिम्रो सुगन्ध।
ला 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 ला, लाग्छ तिम्रो मेरो धेरै पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
अब म अलिकति सन्दर्भ परिवर्तन गरेँ, तपाईँको व्यक्तिगत कुरातिर मैले जोडेँ। तपाईँ गोर्खामा स्थायी भए पनि तपाईँ जन्म काठमाडौँमै भयो, पढाइ पाकिस्तानमा भयो होइन, त्यहाँ डबल डिग्री तपाईँले सम्पन्न गर्नुभयो र तपाईँले अरबी भाषामा PhD पनि गर्नुभयो र आज चाहिँ 10 वर्षदेखि तपाईँ कतारमा बसिरहनु भएको छ र बेला बेलामा नेपाल आउने जाने क्रम पनि तपाईँको जारी नै रहन्छ। र यति बेला चाहिँ यो अवसरमा नेपाल तपाईँको भ्रमणको मुख्य उद्देश्य के हो?
बाढी पहिरोले नेपालका विभिन्न जिल्लाहरू डुबानमा परे। म चिन्तित भएँ। मैले त्यहाँ मेरा साथीहरूसँग सल्लाह गरेँ, वास्तवमा यति बेला कतारको सहयोग नेपाललाई चाहिएको छ, तुरुन्त नेपाल जानु पर्यो र यहाँ त्यो एउटा एउटा टिम फर्म गर्नु पर्यो। उद्धार तथा सहयोग टिम नेपाल आउने भएपछि म अघिल्लो दिन नेपाल आएँ, म आएको भोलिपल्ट उनीहरू आए। त्यो पालि मेरो नेपाल आउनुको एकमात्र उद्देश्य नेपालको बाढी, पहिरो र डुबानबाट जति पनि नेपाली हामी पीडित भएका छौँ उनीहरूको उद्धार तथा सहयोगको लागि।
तपाईँको चाहिँ व्यक्तिगत सम्बन्ध कतार सरकारसँग पनि र तपाईँको संस्थागत सम्बन्ध पनि, किनभने त्यहाँ चाहिँ नेपाली समुदायको चाहिँ प्रतिनिधित्व पनि गर्नुहुन्छ। अब तपाईँको भूमिका ठ्याक्कै भोलिका दिनदेखि नेपालीप्रति अथवा नेपालको विकास र त्यहाँ रहेका नेपालीको सुरक्षाका लागि तपाईँको अब प्रतिबद्धता अथवा भूमिका के हुन्छ?
जो व्यक्ति एउटा प्रगतिशील हुन्छ, उसले आफ्नो जति प्रगति गरे पनि ऊ समाजप्रति उत्तरदायी छैन भने मलाई लाग्दैन ऊ सफल व्यक्ति हो। तसर्थ एउटा सफल व्यक्ति हुनका निम्ति म मेरो देशप्रति, मेरो समाजप्रति र म जुन वातावरणमा बसिरहेको छु, मेरो 24 घन्टे जिन्दगी त्यहाँ बितिरहेको छ, त्यसप्रति उत्तरदायी हुनुपर्छ। म 24 घन्टे जिन्दगी कतारमा बिताए पनि, नेपालमा रहे पनि म चाहिँ अथवा मेरो मन मस्तिष्क नेपाल, नेपालीसँगै, उनका समस्या समाधानसँगै जोडिएको हुन्छ, होइन? र यहाँले जुन संस्थाहरूको नाम लिनुभयो त्यहाँ म कुनै पारिश्रमिक लिएर म त्यहाँ कार्यरत छैन। म एज अ भोलिन्टियरको रूपमा म कार्यरत। कतार एउटा प्रगतिशील मुल्कको रूपमा छ। कतारले फिफा 2022 आयोजना गर्दै गर्दा ती सबैमा नेपालीहरू जोडिएका छन्। तसर्थ कहीँ कतै पनि नेपालीलाई कुनै समस्या नहोस्।
कतारको गरिमासँगै नेपालको ठुलो हात छ, होइन?
एक
कतारको विकाससँगै नेपालको ठुलो हात छ भनेको अब कतारलाई पनि त्यो नेपालको विकास र नेपालको प्रगतिसँग जोड्नका लागि तपाईँको पनि भूमिका महत्त्वपूर्ण हुन्छ।
कतार एड, कतार सहयोग भनेर एउटा एड नेपालमा भित्राउनको लागि म त्यहाँको निकायसँग कुरा गर्दैछु। मेरो हैसियत त्यहाँसम्म होला नहोला यो यहाँहरूले मूल्याङ्कन गर्नुपर्ने हो, तर मलाई लाग्छ तपाईँले चाँडै नै सुन्नुहुनेछ। वार्षिक रूपमा कतारले नेपाललाई सहयोग गर्नेछ र कतार एड नेपाल भित्रिनेछ। र आजको जुन तपाईँले समुन्नत कतार देख्नु भएको छ, विकसित कतार देख्नु भएको छ, यो वास्तवमा नेपालीहरूको कारणले तपाईँ देख्नु भएको छ, नेपालीको रगत पसिनाको परिणाम हो त्यो।
मोहम्मद रमजान अली मियाँज्यू, हामी यो छलफलको अन्तिममा छौँ। अन्तिममा तपाईँको हाम्रा दर्शकहरू जो कतारमा पनि हेरिरहनु भएको छ, नेपालमा पनि हेरिरहनु भएको छ, वा आम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
विश्वको कुनै पनि देशमा वैदेशिक रोजगारीका लागि जाने सम्पूर्ण दाजुभाइ दिदीहरूलाई म के भन्छु भने सिप सिकेर जानुहोस्, त्यहाँको कानुनबारे केही न केही जानकारी लिएर जानुहोस्, त्यहाँको स्थलगत केही वस्तुहरूको बारेमा बुझेर जानुहोस्। म नेपालको निकायलाई पनि केही कुराहरू नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, म विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रो श्रमको उच्च मूल्याङ्कनका बाटाहरू, नीति निर्माणहरू तपाईँहरू तयार गर्नुहोस्। हामी प्रवासी नेपालीहरू सधैँ तपाईँको साथमा छौँ, तपाईँका हरेक कुराहरूलाई हामी आत्मसात गर्न तयार छौँ। र डेभलपमेन्ट फर्मका कुरा गर्दै गर्दा, विकासका कुरा गर्दै गर्दा कतारसँगको सहकार्यमा हामीले देशलाई कहाँबाट कहाँ पुर्याउन सक्छौँ। त्यो बालुवाको मरुभूमि आज विश्वको 1 नम्बरमा पर्छ भने हामी त हरेक कुराले प्राकृतिक रूपले एउटा प्राकृतिक सौन्दर्यता हामीसँग छ, हामीसँग रिसोर्सेसहरू छन्, त्यसको सही सदुपयोग गर्नका लागि नीति नियमको आवश्यकता छ र हाम्रो उत्सुकता पनि आवश्यकता छ। कतार जुन बन्यो त्यहाँको नागरिकको उत्सुकता पनि छ, त्यहाँको नागरिक पनि त्यसमा त्यति नै जिम्मेदार छ जति कतार जिम्मेदार छ। त्यसर्थ हामी राष्ट्रप्रति जिम्मेदार हौँ, हामी राष्ट्रप्रति उत्तरदायी हौँ, हाम्रो देशले पनि त्योभन्दा बढी प्रगति गर्न सक्छ।
हुन्छ, यहाँलाई यो अमूल्य समय व्यस्तताका बावजुद पनि मिलाउनु भएको छ, यसका लागि चाहिँ धेरै धेरै धन्यवाद र सँगसँगै तपाईँका अमूल्य विचारका लागि पनि धेरै धेरै धन्यवाद।
मलाई यो डेभलपमेन्ट फोरम कार्यक्रममा यहाँले आमन्त्रित गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। Thank you, धन्यवाद।
हस्, thank you. दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा छलफल गऱ्यौँ। कतारमा 10 वर्षदेखि सक्रिय रहनुभएका, नेपाल र नेपालीका पीडामा मलम लगाइरहनुभएका र नेपालमा भए गरेका र हुने गरेका त्यस्ता विपदका अवस्थामा मलम लगाउन तुरुन्तै नेपाल आइरहनुहुने त्यस्ता व्यक्तित्व प्रोफेसर मोहम्मद रमजान अली मियाँज्यूसँग हामीले कुराकानी गऱ्यौँ। उहाँलाई मैले सुरुमै पनि जोडेँ, कतारमा नेपालीहरूले रमजान बाबु अझ अरबी गुरु भनेर पनि सम्बोधन गर्नुहुन्छ। आज उहाँसँग छलफल गऱ्यौँ। यो छलफल कस्तो लाग्यो यहाँले प्रतिक्रिया सुझाव दिन सक्नुहुन्छ। हामी भोलि फेरि अरू विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि प्राध्यापक मियाँज्यू, म सञ्चालक शिव अधिकारी र सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।